स्वागत छ म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि एकजना प्रबुद्ध व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ, पूर्व डीआईजी केशव अधिकारी, जो पछिल्लो समय विभिन्न समसामयिक विषयवस्तुमा दह्रो खरो रूपमा स्पष्ट रूपमा बोल्दै आइरहनु भएको छ। आज हामी यसै सन्दर्भमा रहेर पछिल्लो राजनैतिक घटनाक्रम, बालेन रवि कुलमानहरूको मिलन र यो पछाडि आत्तिएको पुराना दलहरूको राजनीतिक अवस्था, अब त कम्युनिस्टहरू हिजो टुटफुट जे भए पनि अब नयाँका विरुद्ध एक ठाउँमा आउनुपर्छ भनेर प्रचण्डजी लगायतको नेपाली कम्युनिस्ट पार्टी, एमाले, काङ्ग्रेस अब सबै एक ठाउँमा आउने अवस्था कतिको देखिन्छ? फागुन 21मा चुनाव तोकिएको छ र रवि बालेनहरू जुन एकता गरेर अगाडि बढिरहेका छन्, साँच्चै फागुन 21मा त्यसको उपलब्धि के देखिन्छ? यसपटक साँच्चै नै रासपामा उहाँहरू समाहित भएपछि रासपाले घन्टी बजाउने अथवा नयाँ उम्मेदवारहरू जसरी ल्याइरहेको छ उनीहरू संसदमा आउने अवस्था कतिको रहन्छ र केशव सरको तयारी पनि के छ? उहाँलाई पनि जनताले खोजिरहेका छन्, उहाँको पनि राजनीतिक रूपमा आउने अथवा चुनाव लड्ने समानुपातिक लिस्ट आउँदैछ, किन उहाँ आउनु भएन भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर नमस्कार, स्वागत गरेँ।
हजुर धन्यवाद हेमजी, ठिक छु हेमजी।
आराम हुनुहुन्छ? अब समानुपातिकका लिस्टहरू हेर्ने हो भने अहिले निकै चर्चाका विषय पनि बनिरहेका छन्। यो पनि त्यो पनि समानुपातिक सांसद संसद भवनमा जाने नै हो भनेर तम्सिरहनु भएको छ। डिआई साहब के गरिरहनु भएको छ? तपाईँको नाम कतै देखिएन, राजनीतिक रूपमा इन्ट्रेस्ट नभएर हो कि चहलपहल नगरेर हो कि के हो सर? मैले यहीँबाट सुरु गरेँ।
मैले तपाईँहरूलाई पटक पटक मिडियामै बोलेको छु, म आजको मितिसम्म पनि कुनै पार्टीको सदस्यता लिएको छैन होइन, अब लिने सोचमा पनि म छैन, तर भोलिको दिन के हुन्छ थाहा छैन है। तर अब हेरिरहेको छु, यो रमाइलो रमिता हेरिरहेको छु होइन, एकदम अँगालो हालाहाल छ है। विभिन्न पृष्ठभूमिका व्यक्तिहरू आफ्नो राम्रैसँग गरी खाई बसेका पनि अहिले राजनीति नै अपरिहार्य आवश्यकता जस्तो भएको छ उहाँहरूलाई होइन। दौडादौड छ एकदमै, हेरिरहेको छु। हामीलाई त बोल्ने मेटेरियल पनि चाहिँ नि दिइराख्नु भएको छ उहाँहरूले होइन, ठिकै छ। अब जहाँसम्म मेरो कुरो गर्नुभयो, अब टाइम हो प्रेसियस होइन, महत्त्वपूर्ण समय हो, हेर्दै जाउँ। अहिलेसम्म चाहिँ नि म कतै पनि राजनीति, कुनै पनि राजनीतिक पार्टीको सदस्यता नलिएको कारणले गर्दा मेरो नाम चाहिँ नदेख्नु भयो होला, नभए अनुरोध पनि भएको छ। अनुरोध पनि धेरै दिन अगाडिदेखि नै कोही चाहिँ नि कोही कुनै कुनै पार्टीहरूको लागि त यहीँ पनि आउनु भएको छ, पार्टी सभापतिहरूको निम्तो लिएर होइन। तर मैले चाहिँ नि अहिलेसम्म अब राजनीतिमा सक्रिय रहने मैले सोच चाहिँ नि बनाएको छैन, तर भोलिका दिनमा के हुन्छ हेरौँ।
यहाँहरू जस्तै अनुभव बटुलेकाहरू अहिले जसरी नयाँ शक्तिका रूपमा, वैकल्पिक शक्तिका रूपमा एकरूपता भइरहँदा यहाँको पनि गाईगुई हल्ला छ, अब जाँदै हुनुहुन्छ त्यही शक्तितिर कतै बालेन रविहरू आइरहँदाखेरि, कुलमानहरू आइरहँदाखेरि यस्ता व्यक्ति खुसी अहिले आइरहेका छन्, राजी खुसी भएर उहाँहरूलाई ल्याइरहेको छ भनिरहँदा यहाँलाई कस्तो लागिरह?
होइन, अहिले छैन, सोचेको छैन। होइन हो, तपाईँले ठिक भन्नुभयो। अहिलेको नयाँ जुन समीकरण हुँदैछ नि, उहाँहरूकै जिम्मेदार पदमा रहेकाहरूबाट पनि मसँग चाहिँ नि कुराकानी भएको हो,
ए अँ
अनि कुराकानी हुँदा हुँदै अब यो तपाईँको 23 गतेको दुर्घटना पनि भयो होइन, त्यसपछि पनि भएको हो। तर अहिले चाहिँ नि मैले कुनै गइहाल्ने भन्ने सोच चाहिँ नि नराखेको हुँदा मैले अब यो चाहिँ नि भावी समय हेरौँ के हुन्छ, त्यसपछि मात्रै चाहिँ नि एउटा निर्णय गरौँला। अब दौडादौड छ, मैले अघि तपाईँलाई भनिहालेँ। र
यहाँलाई लाग्दैन अब यो आफ्नो एउटा अनुभव पनि अब राजनीतिक एउटा विशुद्ध समाजसेवा भनिन्छ, यद्यपि पछिल्लो समय त्यो कमाउने धन्दाका रूपमा पनि रह्यो भन्ने कुरा पनि अछुतो रहेको छैन।
हजुर हो हो, एकदम सही कुरा गर्नुभयो।
तर तपाईँहरू जस्तो व्यक्ति, अनुभव बटलेको व्यक्ति, जस्तो ट्राफिक क्षेत्र अहिले काठमाडौँको कुरा गर्ने हो भने प्रमुख चुनौतीका रूपमा ट्राफिक व्यवस्थापन अहिले प्रमुख चुनौती देखिन्छ।
हजुर
त्यसलाई भोलि लगेर तपाईँ यदि त्यो माथिल्लो स्तरमा पुग्यो भने त्यसलाई कसरी समाधान गर्न सकिन्छ? बाटो तपाईँलाई थाहा छ नि त, त्यो कार्यकारी पदमा नपुग्दा त गर्न नसकिने होला, हात बाँधिएका थिए हिजो, त्यो लाग्दैन?
हजुर हो, अहिले हो हेमजी तपाईँले राम्रो कुरा गर्नुभयो। हेर्नु होला अबको 4 वर्ष पछाडि, 4-5 वर्ष पछाडि तपाईँ बाइक लिएर पनि हिँड्ने अवस्था चाहिँ गाह्रो हुन्छ। हिँड्न सकिन्छ तर बाइक पनि चाहिँ जाम हुन्छ, दुई पाङ्ग्रे पनि लामो समयसम्म काठमाडौँको सडकमा जाम हुन्छ।
बाइक एउटा हो।
हेर्नुहोस् अहिलेका ट्राफिकहरूले गरिरहेछन् राम्रैसँग होइन, तर एउटा म चाहिँ यो क्षेत्रमा बसेर काम गरेँ होइन, तपाईँको ट्राफिक व्यवस्थापनको बारे तपाईँको साउथ अफ्रिका र ब्राजिलमा गएर चाहिँ अध्ययन पनि गरेको छु मैले होइन। यहीँ पनि नेपाल सरकारको चाहिँ भौतिक पूर्वाधार मन्त्रीज्यूले मलाई बोलाएर विज्ञ सल्लाहकारको रूपमा पनि मलाई केही समय काम गर्ने मौका दिनुभयो, म गएँ, काम गरेँ र आफू पनि धेरै लामो समयसम्म ट्राफिकको क्षेत्रमा काम गरेको हुँदा आजको मितिमा पनि मैले अब म त्यो त सम्भव चाहिँ नि नहोला होइन, म वर्दी लाएरै चाहिँ नि फिल्डमा जाने त अवस्था छैन, तर पनि म आजको मितिमा पनि वर्दी लाएर यदि ट्राफिक व्यवस्थापनमा खटिएँ भने मेरो अनुभव र मैले सिकेको ज्ञान चाहिँ प्रयोग गरेर म वर्दी लाएर अहिले पनि सडकमा खटेँ भने मलाई लाग्छ अहिलेकोमा 25% जाम चाहिँ नि मैले कम गरिदिन सक्छु।
हो, छैन। हो,
हेर्नुहोस्, मलाई टिम चाहिन्छ, यही नै टिम हो, राम्रो छ यो टिम होइन, राम्रो टिम छ, यसलाई नै परिचालन गर्न पर्छ। मैले खालि यसमा चाहिँ आफ्नो अनुभव चाहिँ नि जोड्न चाहिँ चाहेको।
अनुभव।
मलाई लाग्छ अहिलेको ट्राफिकमा मैले वर्दी लाएर सडकमा चाहिँ नि ओर्लेँ भने 25% चाहिँ नि अहिलेको जाम चाहिँ नि कम चाहिँ नि हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा तपाईँले भन्नुभयो अनुभवको कुरा गर्नुभयो, छ अनुभव छ, त्यो अनुभव मैले चाहिँ नि अब राजनीतिक पार्टीको सदस्यमै गएर राजनीति
अब वर्दी फुकालेर राजनीतिमा आउँदा सफा गर्न सकिने देख्नु भएको छ कि छैन?
होइन, अहिलेको सन्दर्भमा त्यस्तो अवस्था मैले देख्दिनँ। अहिले पनि नयाँहरू सम्भावना बोकेर आएका छन् भनिन्छ, उहाँहरूको पृष्ठभूमि पनि ब्याकग्राउन्ड हेर्नुहोस्, तिनवटा व्यक्तित्व तिनतिरका छन्, तिन चाहिँ नि के अरे ध्रुवबाट आएका छन् होइन। हिजोका दिनमा उहाँहरूको एक अर्कासँग न विचार मिल्थ्यो, न सिद्धान्त मिल्थ्यो, न दर्शन मिल्थ्यो होइन। काम गराइ पनि उहाँहरूको व्यक्तित्व फरक होइन। अहिले चाहिँ यो अपरिहार्य आवश्यकता जस्तो एउटै डालोमा आउनुपर्ने अवस्था बन्यो होइन। किन त्यहाँ चाहिँ प्राविधिक समस्या पनि आयो। रविजी चाहिँ नि अब जो न सक्रिय राजनीतिमा अहिले होइन पदाधिकारी भएर बस्ने अवस्था रहेन होइन, त्यो चाहिँ नि तपाईँको प्राविधिक समस्या हो। त्यसले गर्दा अर्कोलाई चाहिँ नि बोलाउनु पर्ने भयो, गुहार्नु पर्ने भयो। जुन व्यक्तिको पछाडि अहिले अलिकति जनमत देखिएको छ, भोलि के होला हेर्दै जाउँला। अर्को चाहिँ नि आउनुभएको छ कर्मचारी ब्याकग्राउन्डको होइन। त्यसले गर्दा यो आफैमा विरोधाभास चाहिँ नि जस्तो देख्छु म। ठिक छ, उहाँहरू एउटै ठाउँमा आउनु भएको छ, काम गर्नुहोस्, निर्वाचनमा जनताले पत्यायो भने तपाईँलाई सत्ताको साँचो पनि तपाईँहरूकै हातमा हुन्छ, त्यो बेला हामी हेरौँला। तर अहिले तत्कालको लागि तपाईँले भने जस्तो म चाहिँ नि यो परिस्थितिमा गएर एडजस्ट चाहिँ नि हुन्छु जस्तो मलाई लाग्दैन। किनभने मेरो जुन ब्याकग्राउन्ड छ नि, मेरो ब्याकग्राउन्डमा त आदेश आउने बित्तिकै इमिडिएटली चाहिँ एक्सन हुने क्षेत्रमा मैले काम गरेँ के होइन। मैले भौतिक पूर्वाधार मन्त्रालयमा पनि मन्त्रीज्यूसँग राम्रो मेरो चिनजान, मैले बिचमै छोड्न लाग्थेँ हेर्नुहोस्, त्यहाँको कर्मचारीहरूको कारणले गर्दा।
ए
मन्त्री भन्छ, मन्त्रीले एउटा आदेश दिनुहुन्छ, त्यो ब्युरोक्रेट्सहरू फिटिक्कै काम गर्नै दिन्नन्। हेर्नुहोस्, उहाँले के भन्नुभयो भने यो तपाईँहरूले काठमाडौँको अध्ययनको लागि त केशवजी नै काफी छ, उहाँ फिल्डमा पनि ट्राफिकमै पनि, अनि ट्राफिक सम्बन्धी मैले त्यो बेला होइन कान्तिपुरमा नागरिकमा मैले लेखहरू पनि लेखिरहेको थिएँ। अहिले लेख्न छोडेको एक वर्ष भयो, नभए मैले पहिला कलम मेरो चलिरहन्थ्यो। मैले उहाँले के भन्नुभयो भने व्यावहारिक ज्ञान त केशवजीलाई पनि थाहा छ, मिटिङमै, हाम्रो मिटिङमै, अनि तर चाहिँ नि अन्य देशको पनि अनुभव चाहिँ नि लिँदा राम्रो हुन्छ।
हो
त्यसले गर्दा उहाँहरूसँग सल्लाह गरेर कहाँ जाने हो, बढीभन्दा बढी ट्राफिक चाहिँ नि जाम हुने समस्या भएका एसियाली कन्ट्रिजहरू चाहिँ नि कहाँ कहाँ छ, त्यहाँ पनि दुई चारवटा देश चाहिँ नि गएर आउनुहोस्, त्यहाँको अनुभव लिएर आउनुहोस् र त्यहाँको चाहिँ नि सिस्टम यहाँ चाहिँ नि लागू गर्नमा तपाईँहरूलाई सहयोगी चाहिँ नि हुन्छ भनेर पनि भन्नुभयो। तर ब्युरोक्रेट्सहरू, मलाई त त्यसै पनि विदेश जाने लोभ होइन, त्यही बेला नै 32-33वटा मुलुक चाहिँ नि मैले घुमिसकेका थिएँ होइन, मलाई विदेश जाने त लोभ होइन होइन।
हो।
तर पनि मन्त्रीज्यूको आदेश पनि त्यहाँ चाहिँ कार्यान्वयन नहुने रहेछ क्या हेर्नुहोस् है। अब त्यही भएर पनि अब त्यहाँ चाहिँ सिकेको कुराहरू होइन मैले केही गर्न सक्थेँ होइन, अब त्यो अवस्था रहेन, खैर ठिक छ। त्यही भएर मैले यहाँलाई भने नि अहिलेको चाहिँ नि माहौलमा पनि अब म चाहिँ नि एडजस्ट हुन्छु जस्तो मलाई लागेन हेर्नुहोस्।
अब जस्तो तीन शक्ति एकातिर, अर्का पुराना तीन शक्ति एकातिर, अब यो उठबस हामी देखिरहेछौँ, नयाँ भर्सेस पुरानो ठ्याक्कै त्यो देखिने अवस्था देखियो।
हजुर हजुर, हो हो
कतिपयले भनेका छन् अनुहार नयाँ हुँदैमा हुँदैन, बुढो मान्छेको दिमाग कस्तो चल्छ त्यसलाई पनि नयाँ भन्न सकिन्छ भनिरहँदा यद्यपि जनताले एउटा हेरेको रवि बालेन कुलमान जो जो छन् उहाँहरूका पाटा जे भए पनि एक ठाउँमा आउनुपर्छ, जनताले चाहेको सब एक ठाउँमा आयो भने परिवर्तन चाहेका हुन्, जनताले विकास चाहेका हुन्, समृद्धि चाहेका हुन्, सुशासन चाहेका हुन्, त्यो एक ठाउँमा आइदिनुपर्छ भनिरहँदा उहाँहरू एक ठाउँमा आए पछाडि साँच्चै मुलुकमा केही परिवर्तनको सङ्केत देख्न सकिने अवस्था रहन्छ?
हो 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 हजुर। तपाईँले भन्नुभएको जुन पुराना लिडर र अहिलेका नयाँ केही पनि मिल्दैन।
पुराना तीन लिडर, नयाँ लिडर, तीनजना ठ्याक्कै
हेर्नुहोस्, केही पनि मिल्दैन। किन मिल्दैन भन्दाखेरि 3.5 दशक उहाँहरूको प्रत्यक्ष शासनको हामी साक्षी पनि हौँ, भोक्ता पनि हौँ है, साक्षी पनि हौँ, भोक्ता पनि हौँ।
हो।
त्यसले गर्दा उहाँहरूबाट अब नयाँ परिवर्तनको, नयाँ चाहिँ नि चेतनाको, नयाँ दृष्टिकोणको अब के अरे बिजुली बाले जस्तो उज्यालो बल्ला भन्ने मलाई चाहिँ नि लाग्दैन होइन। अब यहाँ केही गर्न सक्ने भनेर अठोटका साथ आएको जस्तो देखिया छ। बालेनजीको पृष्ठभूमि हेर्ने हो भने नबोली नबोलिकन पनि केही काम, एउटा त राम्रो काम भएकै हो। सरकारी सम्पत्ति चाहिँ नि लुटेर घर बनाएका थिए नि, अतिक्रमण गरेर के सरकारी ल्यान्ड इन्क्रोच गरेर जुन घर चाहिँ नि बनाएका थिए नि कोरिडोरहरूमा ठाउँ ठाउँमा, अझ पनि उहाँले बालेनजीले, अब बालेनजीले गर्नु होला नहोला, अब त त्यो अवस्था पनि रहेन, समय पनि छैन, उहाँ त अब राजीनामा दिएर जानुपर्ने होला होइन।
ठाउँ ठाउँमा, महत्त्वपूर्ण ठाउँहरूमा।
जसरी चाहिँ नि लुटेर घर बनाएका थिए नि, त्यो त तोडफोड जुन चाहिँ डोजर चाहिँ नि एउटा आतङ्कै जस्तो उहाँले गर्नुभयो नि राम्रो कामको लागि होइन।
हो, काठमाडौँको डोजर भन्दा चर्चामा थियो। हो
त्यो त आजसम्मको चाहिँ नि उदाहरणीय काम हो, कसैले गर्दै गरेनन्। हिजोका दिनमा त पार्टीका थिए नि, पार्टीका प्रतिनिधि मेयर हुन्थे, त्यही चाहिँ तपाईँको पार्टीकै चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू चाहिँ सुकुम्बासीको ट्याग लाएर बसेका थिए त्यहाँ, तिनको घर चाहिँ तोडफोड हुने त सवालै भएन।
हो
बालेनले त्यो गरेका थिए होइन। त्यसरी त्यो एउटा महत्त्वपूर्ण राम्रो काम चाहिँ देखियो। त्यसबाहेक त अब उहाँको चाहिँ नि भेटघाटै अब कसैसँग नहुने होइन, अब हुन भएको भए राम्रै हुन्थ्यो होला होइन, तर उहाँले कसैसँग भेटघाट गर्ने त्यो चाहिँ नि उनै गर्नु भएन। उहाँ एउटा हुनुहुन्छ, अर्को चाहिँ नि तपाईँको कर्मचारीको पृष्ठभूमिबाट आउनु भएको छ। अब उहाँको पनि प्रशस्त टिका टिप्पणी हुन्छ, आलोचना हुन्छ, सम्भवतः धेरै चाहिँ नि सरकारी निकायहरूमा चाहिँ आरोप पनि छ क्यारे। भावी दिनहरूमा पनि उहाँको विरुद्धमा चाहिँ नि जाहेरी पर्न सक्ने कुराहरू मिडियाले नै चाहिँ नि होइन अगाडि ल्याएको मैले देख्छु। त्यसले गर्दा यो फरक फरक पृष्ठभूमिबाट आउनु भएको छ, तर पनि कसैसँग चाहिँ नि कामको व्यवस्थापकीय क्षमता छ, कसैसँग आँट छ, कसैले चाहिँ नि कमान गर्न सक्छ, यो क्यारेक्टर उहाँहरूमा मैले देख्छु। नयाँमा त तपाईँले 3.5 दशक युवा हुँदा पनि उहाँहरूले डेलिभरीमा चाहिँ नि बेइमानी गर्नु भएपछि अहिले उहाँहरू एक भएर मर्ज भएर चाहिँ हिँड्ने अवस्थै म देख्दिनँ। र नयाँहरूले पनि उहाँहरूलाई स्वीकार्यो भने जनता त सडकमा आइहाल्छ नि। तपाईँको जनताले यो सोचेर उहाँहरूलाई अगाडि बढाएको त होइन नि। त्यसले गर्दा उहाँहरूबाटै आशा जनताले धेरै गरेका छन् होइन। अब कति डेलिभरी दिन सक्नुहुन्छ, पहिला त निर्वाचन हुनु पर्यो, मतदान हुनु पर्यो होइन। मतदानकै अवस्थै चाहिँ अन्यल छ, सर्वोच्चको चाहिँ नि आदेश आएकै छैन यो विषयमा होइन। खैर त्यो आएपछि हेरौँला। तर जहाँसम्म तपाईँले अघि सोध्नुभयो यो ठुलाहरू चाहिँ नि अब एकबद्ध हुँदैछन्, त्यो उहाँहरूको बाध्यता हो। किनभने जन्म चाहिँ नि धेरै पातलिएको छ। काठमाडौँमा बसेर अहिलेका नयाँहरूलाई जसरी हुकार होइन, एउटा चाहिँ नि अपमान गर्ने शब्दहरू जसरी उहाँहरूले व्यक्त गरिराख्नु भएको छ, चुनावकोमा उहाँहरू केही पनि होइन, एक किसिमले उहाँले एकदम छाउराहरू हुन् भन्ने जस्तो होइन उहाँहरू बोल्नुहुन्छ। त्यो अवस्था छैन, उहाँहरूले चाहिँ नि त्यो विश्लेषण गर्नु भएको छ कि छैन हेर्नुहोस् है। त्यसले गर्दा नयाँहरूकैले चाहिँ नि नेतृत्व गरोस्, 5 वर्ष हेरौँ न, हाम्रो पनि चाहना छ, विश्वास त छैन, फेरि चाहना छ।
हो
किनभने उहाँहरूको विगतको पृष्ठभूमि हेर्ने हो भने तपाईँको सुकिलो म देख्दिनँ होइन। अहिलेसम्म बालेनजीकोमा चाहिँ नि त्यति आरोप चाहिँ लागेको छैन होइन, आर्थिक खास गरेर। अब रविजी पनि अब के हो होइन, जानेर नजानेर के हो थाहा छैन, अदालतमा न्यायिक चाहिँ नि उसमा ट्रायलमा हुनुहुन्छ होइन, उहाँको पनि चाहिँ नि निर्णय नआउँदासम्म होइन उहाँलाई चाहिँ नि पनि हेर्नुपर्ने चाहिँ नि समय बाँकी नै छ। त्यसले गर्दा अब जेसुकै भए तापनि अहिले अगाडि सारिएका यी पात्रहरू र अन्य जो उहाँहरूको चाहिँ डालोमा अटाउन सक्नु भएको छैन आजको मितिमा पनि उहाँहरू एक भएर अगाडि जानुभयो भने पक्कै पनि हिजोको दिनको भन्दा त डेलिभरी राम्रै हुन्छ होला होइन। तर समय नै सबैभन्दा चाहिँ प्रेसियस हो, हेर्दै जाउँ।
सबै एक ठाउँमा ल्याउनुमा जस्तो रविजीलाई अहिले भनिँदैछ, अब अघि पनि यहाँले भन्नुभयो केही प्राविधिक कारणले पनि हुनसक्छ।
हजुर हजुर
यद्यपि प्रधानमन्त्री पद नै अब त्यो त ठुलो पार्टीको एउटा देशभरि सङ्गठन बनाइरहेको, बिस्तारै गइरहेको, त्यो त आशा हुन्छ नि, भोलि अन्तिम राजनीतिमा त मन्त्री बन्नु, प्रधानमन्त्री बन्नु त सपना कसको हुँदैन होला।
हो
तर पनि त्यो छोडिदिने त्यो अवस्थालाई, त्यागलाई, त्यो बाध्यता कि त्यो साँच्चै उदार मन के देख्नुभयो यहाँले?
बाध्यता हो। हेर्नुहोस्, किनभने रविजी अब त्यो ठाउँमा अहिले तत्कालको लागि हामीले हेर्न नपाउने अवस्था छ हो, कानुनी बाधाहरू छन्, त्यो उहाँहरूलाई पनि थाहा छ।
हो,
त्यही भएको कारणले गर्दा पनि उहाँले अग्रसरता लिनु भएन, त्यो हामी सबैले बुझेकै छौँ होइन। बाध्यता हो उहाँको अहिलेको लागि होइन, त्याग भन्दा पनि बाध्यता हो। र के छ भन्दाखेरि तपाईँको जुन व्यक्तिलाई उहाँले अगाडि सार्नु भएको छ नि, रविजीले ठुलो चुनौती चाहिँ नि मोल्नु भएको हो। त्यो मैले बेला बेलामा भन्ने गरे पनि छु। ठुलो चुनौती किन भने, किन मैले चुनौती किन भने भन्दा उहाँ चाहिँ नि अब मेयर, काठमाडौँको मेयर 3.5 वर्ष बिताउँदा पनि होइन, उहाँले चाहिँ नि सजिलरी बिताउन पाउनु भएन।
मतलब बालेन शाहलाई?
केही त उहाँको चाहिँ नि व्यक्तिगत चाहिँ नि कारणले पनि भयो होइन, व्यक्तिगत क्यारेक्टरको कारणले गर्दा पनि उहाँ चाहिँ त्यति घुलमिल हुन सक्नु भएन। घुलमिल नभइरहँदा पनि केही कामहरू त सतहमा भएको पनि देखियो होइन। त तिनैजनाको तिनतिर फर्केको व्यक्तित्व छ। हेर्नुहोस्, मैले त्यही भएर हो कि मैले त्यही भएर भने भोलि प्राइम मिनिस्टर चाहिँ नि उहाँ यदि हुने अवस्था आयो अरे, ल अहिले त ल ठिक छ, सबैले चाहिँ नि अब के अरे के भन्छ नि, बजारमा बाँडेको पिएमको पद हो भन्छन् होइन, टिप्पणी नराम्रो गर्छन्। खैर भोलि बहुमत आउनुभयो भने त अगाडि सारेको पात्र त उहाँ नै हो होइन। के साँच्चीकै तपाईँको सर्भिस डेलिभरीमा उहाँमा चाहिँ इमान्दारिता देखिएला? त्यहाँ पनि शङ्का गर्ने ठाउँ छ। किनभने प्रत्यक्ष रूपले जनता, नेता भनेको त चाहिँ खुला किताब हुनुपर्छ कि होइन, ओपन बुक हो नि, हामी तपाईँ सबैले चाहिँ पढ्न सक्नु पर्यो। यो त मैले पटक पटक बोल्छु कि, तर जनतासँग आउनै नचाहने, जनताको समस्यासँग प्रत्यक्ष रूपले फेस गर्नै नचाहने त्यस्तो अवस्थामा कार्यकारीको चाहिँ पद धारण गर्नुभयो भने होइन, समन्वयको सवाल हुन्छ होइन, विभिन्न के अरे मिनिस्ट्रीहरूसँग चाहिँ नि समन्वय गर्ने, छलफल गर्ने, विदेशीहरूसँग डिल गर्ने सवाल हुन्छ।
चेन अफ कमान्डहरू हुन्छन्।
उहाँको मैले त हिजोको दिनमा, हुन त त्यो सुधार पनि हुन सक्ला, नहोला भन्ने छैन, हिजोका दिनमा त अब 6-6 महिना चाहिँ नि नगरसभा नै नहुने भन्ने पनि हामीले समाचार सुन्यौँ नि होइन।
हो।
नगरसभा 6 महिनासम्म आयोजना नहुने, हुने बित्तिकै 2 मिनटमा सभा चाहिँ नि सिद्धिने भनेर व्यापक आलोचना पनि भयो नि होइन। मैले त्यो हिसाबले कार्यकारीको प्रमुख भनेको समन्वयात्मक चाहिँ नि भूमिका र कमान्ड पनि हो क्या, ठुलो कुरा होइन। त्यसमा उहाँ खरो उत्रिन सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ नि एकदम सन्देहको दायरामा छ। हेर्नुहोस्, मैले त्यही भएर भने रविजीले चाहिँ नि अलिकति जोखिम त चाहिँ नि लिएकै हो, उठाएकै हो। अब उहाँको पार्टीमा पनि हेर्नुहोस् है, उहाँको पार्टीमा पनि रविजी जतिको चाहिँ नि नेतृत्व चाहिँ नि विकास हुन नसकेका रहेछ, हो कि होइन? मैले यहाँहरूकै मिडियामा अन्य मिडियामा धेरै पटक मैले बोलेको छु, रविजी त्यो पार्टीमा हुनु र रविजी बाहिर बस्नुमा धेरै फरक छ। त्यो पार्टीमा सक्रिय रूपले उपस्थिति जनाउनु र बाहिर भन्नाले हिजोका दिनमा त के अरे कारागारमा हुनुहुन्थ्यो होइन, बस्नु पार्टीको गतिविधि चाहिँ नि अवरुद्ध हुनु हो भनेकै थिएँ मैले।
हो।
रविजी आउने बित्तिकै चाहिँ नि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि गति लियो, गतिविधिमा सक्रिय भए। तर एउटा के भन्दाखेरि हिजोका दिनमा रविजी नहुँदा पनि एउटा व्यक्तित्व, एउटा चाहिँ नि के अरे तपाईँको कमान्ड गर्न सक्ने होइन, नेतृत्व दिन सक्ने चाहिँ नि कमान्डरै त्यहाँ चाहिँ नि के अरे विकास नभएको रहेछ नि त, देखियो नि त। नेताको अभाव त त्यो पार्टीमा पनि देखियो। त्यसले गर्दा पनि अब अलिकति सेलिब्रेटी पृष्ठभूमि बनाउनु भएको बालेनजी हुनुहुन्थ्यो र आजको मितिमा पनि ल बालेन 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 भनेर आवाज चाहिँ नि गुन्जिरहेकै छ। त्यो बेलामा पनि त्यो अवस्थालाई देखेर पनि उहाँले चाहिँ नि बालेनजीसँग सहकार्य गर्नुभएको हो जस्तो मलाई लाग्छ।
यो बिचमा जस्तो कारागारबाट बाहिर आइरहँदा यहाँले भन्नुभयो चहल पहल अहिले जसरी गति लियो, यो राइट टाइम रहेछ होइन रविजीका लागि, रासपाका लागि त ठ्याक्कै छोडिनु, एकदम मेलमिलाप हुनु, यो गजबको समय भएछ त।
हजुर, एकदम एकदम तपाईँको गजबको समय हो, ठिक भन्नु हो हेमजीले, किनभने निर्वाचन पनि आसन्न छ होइन, आसन्न छ।
आसन्न छ,
अब दैलोमा करिब करिब सर्वोच्चको आदेश चाहिँ आयो भने करिब करिब निर्वाचन के अरे मतदान दैलोमै आउँछ, त्यहाँबाट भर्डिक्ट आउने बित्तिकै।
आउँछ।
त्यो बेलामा यही बेलामा हो हिट गर्ने, निर्वाचनबाट 2/3 बहुमत ल्याउने भन्ने उहाँहरूको जुन योजना छ नि प्लान, त्यो प्लान चाहिँ नि सबै जनताहरूले आज जुन सोच बनाएर यो नयाँ शक्तिहरूलाई चाहिँ नि हामीले साथ दिने भनेका छन् नि, यो सोच यदि भोलिका दिनमा पनि कायम रह्यो भने त यो चाहिँ नि नयाँ एलायन्सले त चाहिँ नि चमत्कार देखाउँछ जस्तो लाग्छ मलाई। तर एउटा हामी भ्रममा पनि के बस्न हुन्न भने हिजो बिहारको चुनाव भयो, प्रशान्त कुमारको नाम यहाँले सुन्नुभयो होला, हो, धेरै फेमस व्यक्ति, राष्ट्रिय राजनीतिमा पनि हस्तक्षेप गर्न सक्ने व्यक्ति थियो होइन, हामीले न्युज पढ्दा पनि।
हो हो हो
अनि प्रशान्त कुमार र भोजपुरी फिल्मको एक किसिमले ठुलो नायक खेसारी लाल, यहाँले देख्नुभयो होला, चुनावको घोषणा हुने बित्तिकै करिब करिब 2 महिनासम्म खर्लप्पै खाने भयो है यिनीहरूले। यो दुईजना जुन पार्टीमा छ त्यसले खर्लप्पै खाने भयो, किनभने जता हेर्नुहोस् त उता चाहिँ नि भाजपाको नेता, अहिलेको रुलिङ गभर्मेन्टको नेता चाहिँ नि बिहारमा विधानसभाको चुनावको लागि प्रचार गर्न गएको छ, 100 जना पनि देखिँदैनन्। यी दुईजनाको पक्षमा खेसारी लाल र तपाईँको प्रशान्त कुमारको फेभरमा हेर्नुहोस् त जमिनमा खुट्टा राख्ने ठाउँ चाहिँ हुन्थेन मतदानको अघिल्लो दिनसम्म पनि। मैले पनि के सोचेको थिएँ भन्दाखेरि एक्जिट पोलले पनि, हुन त भारतमा हुने एक्जिट पोल चाहिँ नि कहिले पनि सही चाहिँ नि हुँदैन है, मैले पनि के सोचिरहेको थिएँ भने ओहो यो अपार समर्थन, यो अपार कतै टेक्ने ठाउँै छैन, यो त खर्लप्प खाने भयो भनेको। प्रशान्त कुमारको त सम्पूर्ण जति जति पनि कन्स्टिट्युएन्सीहरूमा चाहिँ नि उसले उम्मेदवार उठाएको थियो 90-92 सबैको जमानतै जफ्त भयो। हेर्नुहोस् खेसारी लालजीको चाहिँ नि औकात पनि हेर्नुहोस् त। भनेपछि त्यो तपाईँहरूले पनि आजको मिति पनि 40 लाखले हामीलाई समर्थन गरेका छ, हस्ताक्षर गरेका छ, टेलिफोन नम्बर पनि टिपाएको छ भनेर मखलेल मुद्रामा नबस्नुहोस्, त्यसको पनि बेला बेलामा अडिट गर्नुहोस् है, किन हो, कसरी जनताले चाहिँ नि हामीलाई के अरे सिग्नेचर गरे, साँच्चीकै भोलि चाहिँ नि यो सिग्नेचर ब्यालेट पेपरको रूपमा ब्यालेट बक्समा खस्छ, त्यो अडिट गर्नु भएको छ यहाँहरूले आजको मितिमा होइन।
हो
त्यो चाहिँ नि जरुरी छ कि। भनेपछि मैले यहाँकै चाहिँ नि उसलाई जोडेको हो होइन, प्रश्नलाई जोडेको, तपाईँहरूको पछाडि अहिले जनमत त देखिन्छ तर साँच्चीकै जनमत हो। हेर्नु होला, पुराना पनि खेलाडी त्यत्तिकै काँचा छैनन्। हेर्नुहोस् अहिले पनि हिजोका दिनमा अब सत्ताबाट म चाहिँ नि बाहिर जान्छु, ल तपाईँहरूले नै के अरे पार्टी पनि सञ्चालन गर्नुहोस्, भोलिका दिनमा उम्मेदवारहरू पनि तपाईँले नै तोक्नुहोस् भनेर चटक्क चाहिँ नि जिम्मेवारी छोडेर चाहिँ नि सिङ्गापुर हुइकिएका व्यक्ति अचानक युटर्नमा किन आए? कहाँबाट उहाँलाई चाहिँ नि त्यो स्ट्रेन्थ मिल्यो? अहिले झन् नमिल्ने हिजोका दिनमा सास पनि गनाउनेहरूको बिचमा अङ्कमाल किन हुँदैछ? त्यो पनि नयाँ दल नयाँ पार्टीहरूले सोच्नु चाहिँ नि जरुरी छ। हेर्नुहोस्,
के हुँदा के हुने अवस्था रहन्छ?
होइन अब उहाँहरू मिल्नुभयो, एक हुनुभयो होइन, एक भइसकेपछि त उहाँहरूसँग त साधन छ, स्रोत छ, के छैन। तर नयाँसँग पनि हेर्नुहोस् त, सोचे भन्दा अरबपति खरबपतिहरूलाई पार्टीमा भित्राउनु भएको छ, योगदान गरेकाहरू कहाँ छन् कहाँ छन् समानुपातिको नाममा।
हो
हुन त केही केही व्यक्तिले त विथड्र गरे, तर विथड्र नगरेका पनि के अरे अथाह सम्पत्तिका मालिकहरू छन् त्यहाँ पनि। तर ठुलो शक्ति भनेको उनीहरूको त ग्रासरुटसम्म छ हेर्नुहोस् होइन, कार्यकर्ता छ, कार्यकर्ता त उहाँहरूले परिचालन गर्न सुरु गरिसक्नुभयो। तर नयाँहरूका आजको मितिसम्म पनि काठमाडौँ भ्यालीमै समानुपातिकबाट केही चाहिँ नि के अरे ट्रिकल डाउन भन्छ के, दुई पक्षको बिचमा चाहिँ नि यसो जुदाजुद भयो भने त्यसबाट केही चाहिँ फाइदा हुने चिज निस्किन्छ नि, ट्रिकल डाउन केही भइहाल्ला र चाहिँ ठ्याक्क समाउला भनेर बसिरहेछन्।
हो
पुरानाहरू निर्वाचनको प्रचार प्रसारमा लागिसकेका छन् हेर्नुहोस्, लागिसकेका छन्।
लागिसके।
मैले पनि अब तपाईँहरूले मिडियामा बोल्न लाउनुहुन्छ, त्यो भएर मैले पनि अपडेट हुन्छु कि प्रायः जसो सबै ठाउँहरूमा फोन गर्छु के छ अवस्था यताउता भनेर सोध्छु। त्यो अवस्था चाहिँ नि छ हेर्नुहोस्। तर पनि अब म एज अ भोटरको रूपमा मैले पनि यो पटक यी युवाहरूलाई के नयाँहरूलाई हेरौँ न भन्ने मुडमा चाहिँ नि छु हेर्नुहोस्, मुडमा छु, अब हेर्दै जाऊँ न।
ए यहाँ पनि मुडमा हुनुहुन्छ।
तर चाहिँ नि केही पात्रहरू ठ्याक्क बिचमा चाहिँ नि अब अलायन्समा आउनुभयो, त्यो पात्रहरूको बारेमा राम्रो चाहिँ नि मैले पनि चाहिँ नि सुन्दिनँ हेर्नुहोस्। त्यसले गर्दा धर्मर धर्मर अवस्थामा म जस्ता धेरै चाहिँ नि छन् हेर्नुहोस्। किनभने तिनजना मध्ये मतदाताले सबैलाई मन पराएको अवस्था त कहाँ छ र? बालेनजीलाई मन पराउने व्यक्तिले उहाँलाई के अरे रविजीलाई मन नपराउन सक्छ।
नपराउन पनि सक्छ।
रविजीलाई मन पराउनेले कुलमानलाई मन पराउनु, अहिले हेर्नुहोस् त कुलमानजीको विपक्षमा माहौल फेरि खडा भएको छ।
कुलमान घिसिङलाई
किन खडा भएको छ भन्दाखेरि पहिचानको मुद्दालाई तैँले बाटोमै छोडिस्, बेवारिसे, हामीसँग न सल्लाह छ, त्यही भएर चाहिँ के लावती भन्नेले त चाहिँ छोडिदिनु भयो होइन, त्यो समानुपातिक हो, छोडिदिनु भयो भने तैँले पहिचानवादीहरूको मुद्दालाई शिरमा राखेर हिँड्छु भनेर त्यो कबुलका साथ हामीले तिमीलाई सहयोग गर्ने भनेर ठुलो चाहिँ नि समूह हामी तयार भएको थियौँ। 81 तपाईँ चाहिँ नि पार्टी के अरे हामीलाई नसोधिकन अलायन्समा चाहिँ नि जानुभयो।
अलायन्समा जाने, ससुराको नाम दिने समानुपातिकमा
ससुराको उहाँले त खण्डन त गर्नुभएको छ, मेरो ससुरा पनि होइन भान्जी पनि होइन भन्नुभएको छ।
पनि होइन पनि भन्नुभएको छ।
सही कुरा त अब बिस्तारै बिस्तारै आउला, अहिले त नयाँ भएको हुँदा आउँदैन। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, यो के अरे बालेनजीको टिमले को कसले को को व्यक्ति चाहिँ नि सिफारिस गरेर उहाँहरूको नाता प्रमाणित के हो भन्ने कुरा त मिडियाले पक्कै पनि पछि ल्याउला। अहिले अलिकति को फिर्ता हुने को नहुने भन्नेमै अन्यल छ।
हो,
जेसुकै होस्, तिनटा ध्रुवबाट आउनु भएको छ। उहाँहरू अब कतिन्जेल यो अलायन्स चाहिँ नि को भविष्य छ त्यो पनि सन्देह छ। हेर्नुहोस्
जस्तो अघि यहाँले जोड्नुभयो हिजो सिङ्गापुर उपचारका लागि गएर अहिले फर्किँदा युटर्न हुनुभयो।
हजुर
केपी शर्मा ओलीको कुरा गर्ने हो भने उहाँ अध्यक्षमा फेरि पार्टीमै अझ सक्रिय रूपमा आउनु भएको छ, फेरि राजनीतिक रूपमा अझ नै अगाडि बढ्ने प्रधानमन्त्री नै, अब पालो त शेरबहादुर देउवाजीकै पालो थियो, पालो अनुसार अब उहाँको पालो मिचियो, फेरि उहाँको पालो फर्केर आउने यहाँले देख्नु भएको छ कि छैन?
हजुर हजुर मिचियो।
फेरि उहाँहरू तम्सिरहनु भएको छ, तम्सिरहनु भएको छ उहाँहरू, अब हामी नै हो।
मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस् अहिले तम्सिरहनु होइन, तम्सिने एउटा कुरा हो होइन, तर मलाई लाग्छ अहिले पनि ठुलो युवाहरू विद्रोहको मुडमा छन्। ठुलो हेर्नुहोस् विद्रोहको मुडमा छन्, त्यो तपाईँ हामीले मानौ या नमानौ विद्रोहको मुडमा छन्। अहिले भर्खरै 4 महिना भएको छैन, 4, 5, 6 महिनाको बिचमा फेरि त्यही उहाँ नै महानुभावहरूलाई मुलुकको कार्यकारी प्रमुखको रूपमा यो ठुलो युवा चाहिँ नि पङ्क्तिले स्वीकार्ला, मुलुक त चाहिँ नि द्वन्द्वमा जान्छ। हेर्नुहोस् म त त्यो सम्भावना देख्छु। हेर्नुहोस् डे वानदेखि नै विरोध चाहिँ नि सुरु हुन्छ जस्तो लाग्छ। हेर्नुहोस् त्यसले गर्दा उहाँहरू किन उहाँहरू, why not others?
हो,
उहाँहरूको पार्टीमा पनि त छ त योग्य युवाहरू हुनुहुन्छ, किन तपाईँ मात्र? हिजो एउटा चाहिँ नि एकजना के अरे उहाँले कसले भनेको त्यो अहिले महिलामा फेमस हुनुहुन्छ नि उहाँ, के अरे गरिबहरूलाई के अरे आशिका तामाङ, उहाँले भन्नुहुन्थ्यो कि म आमाको काखमा 3 वर्षको हुँदा यही नेता देखेको, आजको मितिमा हेर्नुहोस् त मै बुढी हुन लागिसकेँ, आजको मितिसम्म पनि यिनीहरूलाई नै हामीले हेर्नुपर्ने कति घत लाग्दो, त्यसमा कस्तो गम्भीर चाहिँ सन्देश छ हेर्नुहोस् त।
आशिका तामाङ।
त्यो किन नबुझेको उहाँहरूले? तपाईँहरूले पद प्राप्तिपछि जति पनि चाहिँ नि के अरे लुट्ने हो त्यो त लुटिसक्नु भएको छ, घरमै त्यत्रो देखियो। त तपाईँहरूको नेताजीहरूको त काठमाडौँ जस्तो प्राइम लोकेसनमा 10-15 रोपनीमा त घर रहेछ, जग्गाकै मूल्याङ्कन चाहिँ नि गर्ने हो भने 5-7 अरबको त त्यही भइगयो। तपाईँलाई के चाहियो अब होइन? अब छोडिदिनुहोस् न, हेरौँ न 5 वर्ष हेरौँ न, उहाँहरूलाई हेरेपछि भएन भने तपाईँलाई नै हालौँला फेरि भोट।
हो
के गर्ने, कोही छैन अरू। युवा भएर आएकाले पनि गद्दारी गरे, बेइमानी गरे होइन, उहाँहरूले चाहिँ नि कमिटमेन्ट गरेको जस्तो काम गरेन भने त ब्याक टु भिलेज त हो त फेरि।
हो
हेरौँ सबै हामीहरू चाहिँ नि अब अलिकति सचेत नागरिकले पनि होइन अलिकति के अरे यिनीहरूको गतिविधि नयाँहरूको उहाँहरूको पनि गतिविधिलाई नजिकबाट चाहिँ नि हेर्न छोड्न हुन्न होइन। अब निर्वाचन पहिला हुने घोषणा होस् होइन, अब सर्वोच्चले गाँठो फुकाइदियो भने त्यसपछि अनि निर्धक्क भएर चाहिँ नि बोलाउँला।
हो। जस्तो केशव सर, अब यो सर्वोच्चको कुरा गरिरहँदा केही दिन अघि मात्रै प्रधान न्यायाधीशज्यूले नै एउटा स्टेटमेन्ट दिनुभएको थियो, डर धम्की धाक धम्की दिने पनि प्रवृत्ति बढ्यो न्यायाधीशहरूमाथि भनेर पनि उहाँले नै गुनासो राखिरहनु भएको थियो।
हजुर
उहाँहरूमा पनि एक प्रकारको त्यो डर, अब संसद पुनर्स्थापनाको पक्षमा जाउँ भने फेरि गाह्रो छ, यदि नजाउँ भन्दा पनि त्यो पनि गाह्रो छ। अहिले प्रत्येकलाई आफ्नो ठाउँमा त्यो डर त्यो भय चाहिँ देखा परिरहेको यहाँले देख्नु भएको छैन?
हेमराजी, एउटा मलाई कुरा यसमा केले चाहिँ नि भूमिका खेल्यो जस्तो लाग्छ भने, जस्तो एउटै प्रकृतिको मुद्दामा व्यक्तिलाई करोडौँको धरौटी होइन, त्यस्तै प्रकृतिको मुद्दामा अर्को व्यक्तिलाई 5 लाख अथवा साधारण तारिकमा छोड्ने, यो कसरी?
हो।
कानुनमा न्यायिक समानता कहाँ रह्यो र भन्ने एउटा ठुलो जमातलाई चाहिँ नि जमातले अदालतको काम कारवाहीलाई प्रश्न चिन्ह चाहिँ नि उठाएको अवस्था छ। अदालतले त हेर्नुहोस्, अदालतले त तपाईँको के अरे तत्काल उपलब्ध भएका तथ्य प्रमाणमाथि विश्लेषण गरेर आदेश दिने हो होइन।
हो
अब त्यो फाइलले नै बोल्छ थाहा छैन, तर बाहिरबाट हेर्दाखेरि त्यस्तो चाहिँ नि देखियो कि त्यसले गर्दा पनि आक्रोश चाहिँ नि सडकमा सामाजिक मिडियामा आएको हो जस्तो लाग्छ। अब त्यो पिपुललाई सामाजिक मिडियामा आक्रोश पोख्ने व्यक्तिलाई त होइन, मिसिलमाथि कस्ता खालका प्रमाण छन्, फ्याक्टहरू छन्, त्यसको चाहिँ नि कसरी अदालतले विश्लेषण र मूल्याङ्कन गरेको छ, त्यो विश्लेषण र मूल्याङ्कनलाई सपोर्ट गर्ने अन्य चाहिँ नि के अरे डिजिटल प्रमाणहरू, ल्याबको प्रमाणहरू सबै हुन्छन् नि, त्यो माथि टेकेर कोर्टले चाहिँ नि गर्ने हो निर्णय होइन।
हो, टेस्टहरू हो,
त्यो त बाहिर बसेको मान्छेले बुझ्दैनन् होइन। उसले नै के बुझ्छन् भन्दाखेरि एउटै खालको अपराध त्यसले पनि गरेको छ, त्यस्तै अपराध उसले गरेको छ, उसलाई चाहिँ नि के अरे अर्बौँको आरोप बिगो चाहिँ नि माग दाबी गरेको व्यक्ति 5 लाखमा छुट्ने होइन, करोडौँको चाहिँ नि बिगो चाहिँ नि माग दाबी गरेको व्यक्तिलाई चाहिँ नि करोडौँको चाहिँ नि के अरे जमा के अरे धितो राख्न लाउने भन्ने त्यसरी चाहिँ नि यो आक्रोश चाहिँ सडकमा आएको हो जस्तो मलाई चाहिँ नि लाग्छ।
हो।
हेर्नुहोस्,
संसद पुनर्स्थापना भइहाल्ने स्थिति देख्नु भएको छ?
अब हेर्नुहोस् चुनावमय नै भइसकेको छ एक किसिमले होइन।
हो, सबै दल पनि तयार छन्,
सरकारी संयन्त्र सबै अब भारतले पनि कति हजारवटा मोटर सवारी साधन जुन मेन आवश्यक पर्छ भनेको छ नि त्यो पनि दिने भइसकेको छ, त्यसमा पनि समस्या रहेन।
हो, सहयोग गर्ने भनिसकेका छ।
अब अर्थ मन्त्रालयको ठुलो हेडेक भारतले चाहिँ समाधान गरिदियो। अब सबै सरकार भन्छ जुन कामको लागि बनेको सरकार भन्छ म तयार छु है,
तयार छु, हामी त्यो गर्ने हो, जाने हो।
जाने हो। निर्वाचन आयोग जो अहिलेको निर्वाचनको माथवर व्यक्ति हो नि, अभिभावक हो नि, केही विघ्न बाधा छैन है भनेको छ।
हो।
सुरक्षाकर्मी त डे वानदेखि नै निर्वाचन चाहिँ नि हुनेमा ढुक्क छ भनेपछि रोक्छ केले? अर्को कुरो निर्वाचन हुँदैन चाहिँ नि पार्टीहरूको चाहिँ नि सहभागिता हुँदैन भनेर आरोप लाग्छ। तर हिजोका मितिमा हेर्नुहोस् न, निर्वाचनको जे जे प्रक्रिया हो नि समानुपातिक समेतको अवस्थामा दलहरू पुगिसके भनेपछि रोक्छ केले? मलाई त लाग्छ यो के अरे तपाईँको के भन्छ नि एउटा शब्द छ नि के अरे केमा बनेको सरकार, के अरे तपाईँको आवश्यकताको सिद्धान्तको आधारमा बनेको सरकार र यो विशेष चाहिँ नि परिस्थितिमा बने चाहिँ नि अवस्था रहेको हुँदा पनि सर्वोच्चले चाहिँ नि निर्वाचन हुनेतिरै आदेश दिन्छ कि। हुन त मैले अदालतको चाहिँ नि के अरे क्षेत्राधिकारभित्र मैले टिप्पणी गर्न चाहिँ नि उपयुक्त मैले ठान्दिनँ है, तर त्यस्तो हुन्छ कि जस्तो लाग्छ मलाई।
अब अन्तिममा छौँ, यो विश्व राजनीतिको कुरा पनि गरिहालौँ। विश्व राजनीति जस्तो अब नयाँ आइरहँदाखेरि बालेन रविहरू आयो भने भोलि युक्रेन बनाउन थाले देश, भोलि त युक्रेनका जस्तो हुने भयो, कलाकारिताबाट आएकाहरूले के गर्छन् भनेर अहिले पनि प्रश्न त्यही, भोलि प्रधानमन्त्री हुने नहुने टुङ्गो छैन, प्रश्न अहिलेबाट उठ्दैछ।
हो हो
भेनेजुएला र अमेरिकाको यो द्वन्द्वका यो बिच अहिले देखिरहेछौँ, युक्रेनको विषय त त्यो पनि बाँकी नै छ।
हो
अब केही दिन अगाडि प्यालेस्टाइनको इजरायलको घटना हामी विश्वमा देखिरहेछौँ, यो एकअर्कामाथि आक्रमण। यो पछिल्लो घटना यो अमेरिका र भेनेजुएलाको यो कसरी हेर्नु भएको छ र नेपालमा जुन प्रकारको प्रश्न उठिरहन्छ नि, यो अवस्थालाई कसरी हेर्नु भएको छ?
हो हो एकदम।
भोलि आउँछ त्यो दिन भन्छन्,
होइन होइन, हेर्नुहोस् न, भेनेजुएलाको यो नियति हुन्छ भन्ने कुरा त मैले त अहिले ट्रम्प चाहिँ नि दोस्रो पटक कार्यकाल सम्हालेदेखि नै मैले आकलन चाहिँ नि गरिसकेका थिएँ होइन। यो केही महिना अगाडिकै कुरा हेर्ने हो भने ठुला ठुला चाहिँ नि तपाईँको के अरे भेनेजुएलाको छेउछाउमा समुद्री तटहरूमा उहाँ ठुलो ठुलो चाहिँ नि युद्धपोतहरू, पनडुब्बीहरू त्यहाँ चाहिँ नि ठ्याक्क तयार भइसक्यो।
तयार भइसकेको थिए।
1.5-2 महिना अगाडिदेखि नै तपाईँको स्लिपर सेलको रूपमा सिआइएका एजेन्टहरू त्यहाँ चाहिँ छिरिसकेका थिए। उनीहरूले गतिविधि हेर्नुहोस् न, कस्तो अचम्म हेर्नु त, उनीहरूको चाहिँ नि सूचना सङ्कलन गर्ने तरिका हेर्नुहोस् त, कहाँ सुत्या छ, बिहानको लन्च कहाँ खायो, रातिको डिनर कहाँ गर्यो, अहिले ट्राभल कहाँ कहाँ गर्दैछ, अद्यावधिक चाहिँ नि सूचना राखेर हिट गरे, मिनेट मिनेटको सेकेन्ड सेकेन्डको गरेर हेर्नुहोस् त, आधा घन्टाको बिचमा त्यो अपरेसन सफल गरायो, नियन्त्रणमा लिएर टपक्क अहिले चाहिँ नि के अरे तपाईँको सङ्गठित अपराध, ड्रग्स होइन, त्यो नार्को टेरोरिजम होइन मा चाहिँ नि मुद्दा, सम्भवतः मुद्दा पनि दायर भइसक्यो भन्ने कुरा मैले आज बिहान बिबिसीको चाहिँ नि समाचारमा महान्यायाधिवक्ताले बोलेको देखाएको थिएँ।
छिन छिनका मिनट मिनटमा सेकेन्डमा राष्ट्रपतिलाई नियन्त्रणमा।
यो 3, 4, 5, 7वटा मुद्दा उहाँ विरुद्ध चाहिँ नि आकर्षित भइसक्यो, दर्ता पनि भयो भन्ने मैले समाचार सुनेको थिएँ। अब अहिले शक्ति राष्ट्रहरू शक्ति चाहिँ नि सन्तुलनमा लागेका छन्। चीन, खास गरेर चीन र अमेरिका, त्यसमा चाहिँ नि अहिले अब हेर्नुहोस् है, चौथो के अरे अर्थतन्त्र त जापानलाई जितेर भइसक्यो भारत, आधिकारिक चाहिँ नि कुरा पनि आयो।
हो।
अब चाहिँ नि तपाईँको जर्मनीलाई उछिन्ने मुडमा छ, अब हेर्नुहोस् है सोचमा छ। र त्यो चाहिँ नि जर्मनीलाई पनि ऊ चाहिँ नि के अरे जितेर तेस्रो अर्थतन्त्र बन्छ जस्तो मलाई लाग्छ। अहिले शक्ति ध्रुवीकरण छ होइन, अहिले चाहिँ नि सुपर पावरहरूको चाहिँ नि शक्ति आफ्नो चाहिँ नि प्रभुत्व जमाउनको लागि एकत्रित हुने चाहिँ नि रणनीति बनाएर बसेको छन्।
हो।
हाम्रो मुलुक तपाईँले सोध्नुभयो भने भू राजनीतिको अवस्थाले एकदमै गम्भीर मोडमा छ। एउटा चाहिँ नि अमेरिकाले प्रत्यक्ष रूपले चासो राख्ने भनेको चीन हो। चीन विरुद्ध कुनै पनि गतिविधि चाहिँ नि नहोस् भन्ने कुरामा, नेपालमा नहोस् भन्ने कुरामा चीन पनि एकदमै सशङ्कित छ हो। अहिले विभिन्न मञ्चहरू बनाएर त्यो मञ्चमा चाहिँ नि नेपालको पनि सदस्यता चाहिँ नि त्यसमा नेपालले पनि हस्ताक्षर गरोस् भनेर सुपर पावरहरू अगाडि बढिरहेछन्। तर thank God आजको मितिसम्म पनि हिजोका नेताहरूले बुद्धि पुऱ्याएको देखियो कुनै पनि मञ्चमा होइन। एमसिसीमा चाहिँ नि को मतियार भयो भनेर आरोप त लाग्छ, संसदले त अनुमोदन त गरेको छ जस्तो मलाई लाग्दैन होइन। जेसुकै होस्, यो अवस्थामा अहिलेका जुन युवाहरू उहाँहरूमाथि कुनै देशको होइन एउटा चाहिँ नि पक्षमा काम गरिरहेको आरोप चाहिँ नि लागेको छ, त्यो हामी सबैलाई थाहा छ होइन। त्यो प्रत्यक्ष रूपले सरकारी गतिविधिमा देखिन थाल्यो भने मुलुकको चाहिँ नि आन्तरिक मात्र होइन राष्ट्रिय सुरक्षामाथि नै गम्भीर प्रश्न खडा हुन्छ। आजसम्म हामी कुनै राष्ट्रको चाहिँ नि के अरे कलोनीको रूपमा हामीहरू बसेनौँ होइन। हामीमाथि कसैले पनि शासन जमाएन। हामी हाम्रो चाहिँ अस्तित्वमा हामी आएदेखि नै हामी चाहिँ स्वतन्त्र होइन सार्वभौम राष्ट्रको नागरिकको रूपमा छौँ होइन। आजभोलिको युवाहरू जसलाई चाहिँ नि अहिले नेपालको राष्ट्रिय राजनीतिमा अगाडि सारिएको छ नि होइन, सबै युवाहरूको चाहिँ नि आवाज बोकेर उहाँहरू अहिले चाहिँ उभिनु भएको छ। उहाँहरू यदि सरकारमा गएको जानुभयो भने यो मुद्दालाई, हाम्रो भू राजनीतिलाई अक्षुण्ण राख्ने, हाम्रो संविधानको धारा 51ले परिकल्पना गरेको असंलग्न राष्ट्र र पञ्चशीलको सिद्धान्तमाथि टेकेर चाहिँ नि हामी चाहिँ नि इमान्दारी चाहिँ नि के अरे प्रयासहरू गर्नुपर्छ। त्यसमा नै हामी देशको पनि हामी नागरिकको पनि भलो छ।
हस्, कार्यक्रममा समय दिनुभयो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.